दर्शकबिन, म हुँ कार्यक्रम प्रस्तोता गरिमा शेर्पा। यहाँहरू हेर्दै हुनुहुन्छ हाम्रो च्यानल अ म्यासेज अर्थात् एक सन्देश। यस च्यानल मार्फत यहाँहरूले विभिन्न किसिमका नयाँ नयाँ सन्देशमूलक जानकारीहरू र स्वास्थ्य सम्बन्धी जानकारीहरू र त्यस्तै गरेर छालाको सौन्दर्य सम्बन्धी विभिन्न किसिमका नयाँ नयाँ जानकारीहरू प्राप्त गर्दै आउनुभएको छ। र यसै अनुरूप आज पनि हामीले एउटा यस्तो महत्त्वपूर्ण विषयवस्तु हजुरहरूको माझमा लिएर उपस्थित भइसकेको छु। आजको शीर्षक रहेको छ रेड वाइन अथवा रेड वाइनलाई चाहिँ मिलाएर हामीले सेवन गर्यौँ भने त्यसले के के फाइदाहरू पुर्याउँछ त हाम्रो स्वास्थ्यको लागि भन्ने कुराहरू यहाँहरूलाई म जानकारी गराउन गइराखेको छु। र सर्वप्रथम यहाँहरूलाई स्वागत गर्न चाहन्छु कार्यक्रममा सधैँ जस्तै र नियमित रूपमा हामीले यसरी नै आफूले जानेका कुराहरू यहाँहरूको माझमा सेयर गर्दै आउने क्रममा मैले योभन्दा अगाडि विभिन्न किसिमका स्वास्थ्य सम्बन्धी र देश विदेशमा घटेका घटनाहरूको बारेमा ताजा जानकारी गराइसकेका थियौँ हामीले। र त्यसै गरी आज पनि मैले हाम्रो मानव स्वास्थ्यको लागि अति नै महत्त्वपूर्ण जुन कुनै पनि वस्तुहरू हामीले सही तरिकाले प्रयोग गर्यौँ भने त्यसको के के फाइदा हुन्छ त भन्ने कुरा यहाँहरूलाई जानकारी गराउन गइराखेको छु।
आदरणीय दर्शकवृन्द, आउनुहोस् अब हामी छलफल गरौँ।
रेड वाइन के हो त? रेड वाइन कसरी बन्छ? रेड वाइन र यसले मानव स्वास्थ्यको लागि के के फाइदा र के के बेफाइदाहरू पुर्याउँछ भन्ने विषयमा हामी छलफल गरौँ। विशेष गरेर रातो रङको देखिने यो एक किसिमको रक्सी हो जसलाई कालो जातको अङ्गुरबाट बनेको हुन्छ, जसलाई यदि हामीले सही तरिकाले प्रयोग गर्ने हो भने मानव स्वास्थ्यको लागि औषधिजन्य पदार्थ हो र यसलाई प्रयोग गर्न जानिएन भने त्यसको रिजल्ट हामी सबैलाई थाहा भएकै कुरा हो। र जसलाई हामीले नियमित रूपमा हामी कुनै पनि ठाउँमा हामीले वाइनहरू बियर्सहरूलाई प्रयोग गर्नु पर्यो भने हामी प्रायःजसो कुनै पनि ग्यादरिङ पार्टीहरूमा मात्रै हामी प्रयोग गर्छौँ र हामी एकैचोटि धेरै प्रयोग गर्छौँ। अझ प्रयोग गर्ने मात्रै होइन, हामी यसलाई चाहिँ सधैँ प्रयोग गर्दैनौँ, कहिलेकाहीँ मात्रै प्रयोग गर्छौँ। एकैचोटि धेरै ग्यादरिङहरूमा धेरै प्रयोग गर्छौँ र त्यसले चाहिँ हामीले त्यसलाई चाहिँ कसरी प्रयोग गर्नुपर्छ भन्ने कुरा कतिपयलाई जानकारी पनि छैन। सो त्यसैले आज म हजुरहरूलाई यसै बारेमा केही कुराहरू राख्न जाँदैछु। विशेष गरेर धेरैजसो मान्छेहरूले पिउन थालेपछि आफूले के पिइराखेको छ, के बोलिराखेको छ, त्यसलाई हामीले कसरी कन्ट्रोल गर्नुपर्छ भन्ने कुराहरू हामीलाई जानकारी हुँदैन। त्यसले गर्दाखेरि हामीलाई धेरै किसिमको समस्याहरू भइराखेको हुन्छ। आज मैले यहाँहरूलाई जानकारी गराउन गइराखेको यस विषयमा जुन कुनै पनि पार्टी ग्यादरिङमा गयौँ भने हामी अत्याधिक मात्रामा प्रयोग गर्छौँ, एकै दिनमा हामी धेरै पिउँछौँ, त्यो हामीलाई थाहा नै हुँदैन। र कतिपय बिहे व्रतबन्ध अथवा यस्तो ग्यादरिङ पार्टीहरूमा गयौँ भने हामी अत्याधिक पिउँछौँ र साथीभाइहरूको लैलैमा पनि हामीले धेरै पिइराखेको हुन्छ र पार्टी सिद्धिसके पनि हामीलाई समय गएको पनि थाहा हुँदैन र हामी झनै धेरै रेस्पेक्ट गरेर साथीभाइहरूले खानु दियो भने झनै बढी माथि माथि गएर चाहिँ बस्ने, झन् धेरै खाना खोज्ने त्यस्तो खालको हामीमा ह्याबिट हुन्छ। त्यो एकदमै ब्याड ह्याबिट हो हामीहरूको लागि। त्यसैले जब हामीले यदि हामी हाम्रो स्वास्थ्यको लागि अल्कोहलको पनि जरुरी पर्दछ, हामीले केही मात्रामा हाम्रो स्वास्थ्यमा अल्कोहलको पनि जरुरी पर्दछ, त्यसलाई हामीले सही मात्रामा प्रयोग गर्ने हो भने मानव स्वास्थ्यको लागि अति नै फाइदा हुन्छ। अब म यो विषयमा भन्न जाँदैछु। यदि हामीले रेड वाइनलाई एकै दिनमा धेरै पिएर कति दिनसम्म पिउँदै नपिउने गऱ्यो भने त्यसले हामीलाई विष सरह असर गरिरहेको हुन्छ अथवा चाहिँ त्यसले चाहिँ हाम्रो शरीरकोमा चाहिँ एकदमै त्यसको अल्कोहलको मात्रा बढी भयो भने हामीलाई एकदमै स्वास्थ्यमा बेफाइदा गरिराखेको हुन्छ भने यदि यसलाई हामीले दिनको एक गिलासको दरले जति राति सुत्ने बेलामा हामीले प्रयोग गर्ने हो भने यसको अति नै धेरै राम्रो महत्त्वपूर्ण यसले फाइदाहरू गर्छ। अब म हजुरहरूलाई पोइन्ट वाइज रूपमा यसले के के फाइदा गर्छ त भन्ने कुरा यहाँहरूलाई भन्न गइराखेको छु। विशेष गरेर एक नम्बरमा चाहिँ यदि हामीले डेली एक गिलास दैनिक रूपमा वाइनलाई सेवन गर्ने हो भने पाचन शक्तिलाई चाहिँ एकदमै मजबुत बनाउँछ है। तपाईँ हाम्रो खानाहरू पचाउन नसक्ने, हामीलाई पेटमा चाहिँ समस्याहरू छ भने हाम्रो पेटको चाहिँ ब्याक्टेरियाहरूलाई खतम गर्ने काम गर्छ र यसले अल्सरहरू छ भने पनि एकदमै राम्रो गर्छ। त्यसले हाम्रो पेटको समस्या पनि यसले समाधान गर्छ। त्यसै गरेर मान्छेको शरीरमा कोलेस्ट्रोल जसको शरीरमा पनि हुन्छ है, कोलेस्ट्रोल दुई प्रकारको हुन्छ, एउटा ब्याड कोलेस्ट्रोल र एउटा गुड कोलेस्ट्रोल हुन्छ, जसमा ब्याड कोलेस्ट्रोललाई चाहिँ यसले चाहिँ खतम गर्ने काम गर्छ भने यो चाहिँ गुड कोलेस्ट्रोललाई चाहिँ यसले बढाउने काम गर्दछ। त्यसैले यसको सही तरिकाले हामीले प्रयोग गर्न जान्नु पर्यो। त्यसै गरेर हाम्रो केस झर्ने समस्याहरू छ भने पनि यो रेड वाइनलाई चाहिँ सही तरिकाले नियमित मात्रामा सेवन गर्ने हो भने यसले त्यो पनि कपाल झर्ने रोग पनि चाहिँ यसले रोकथाम गर्दछ। त्यसै गरेर हाम्रो मुटुलाई चाहिँ सफा राख्ने काम पनि यो रेड वाइनको नियमित पिउने बानीले चाहिँ रेड वाइनले चाहिँ हाम्रो मुटुमा समस्याहरू छ भने पनि कम हुँदै जान्छ र मुटुलाई चाहिँ एकदमै सफा राख्ने काम गर्दछ। त्यसै गरेर तपाईँको शरीरमा डायबिटिजको समस्या छ भने पनि यसलाई नियमित रूपमा प्रयोग गर्ने हो भने एकदमै लाभदायक हुन्छ हाम्रो स्वास्थ्यको लागि। त्यसै गरेर तपाईँको दिमागलाई यसले तेज राख्ने काम पनि गर्छ। त्यसै गरेर तपाईँसँग एकदमै मोटोपन छ भने मोटोपन घटाउने काम पनि यसले गरिराखेको हुन्छ। त्यसै गरेर तपाईँ हाम्रो छालामा एकदमै नराम्रो किसिमको समस्याहरू छ भने जुन स्किनलाई क्लियर गर्ने काम पनि रेड वाइन नियमित पिउने हो भने त्यसले गर्ने गर्दछ। र त्यसै गरेर अर्को चमत्कारी, यसको चमत्कारी उपाय तपाईँ हामीले अहिलेसम्म पनि थाहा पाउन नसकेको यसको चमत्कारी यसको गुण चाहिँ के हुन्छ भने यदि हामीले अलिकति महसँग मिसाएर चाहिँ फेसलाई मसाज गर्ने हो भने त्यसले पनि हाम्रो त्वचालाई चाहिँ एकदमै राम्रो बनाएर राख्ने काम गर्दछ। त्यसैले आदरणीय दर्शकवृन्द, म यहाँहरूलाई भन्न चाहन्छु, यदि हामीले वाइनहरू सेवन गर्ने हो भने हामीले नियमित रूपमा वाइनलाई यदि हामी यसरी नै मिलाएर तपाईँले सक्नुहुन्छ भने दिनको एक गिलास राति सुत्ने बेलामा, यदि सक्नुहुन्न भने तपाईँले हप्ताको एक गिलास चाहिँ अनिवार्य रूपमा पिउनुहोस्। यसले तपाईँले एकदमै राम्रो गर्छ। र तपाईँले कुनै पनि पार्टीहरूमा जानुभयो भने एक दिन मात्रै तपाईँले वर्षमा एकचोटि, महिनामा एकचोटि त्यस्तो धेरै तरिकाले चाहिँ हाम्रो मुटुले चाहिँ थाम्नै नसक्ने तरिकाले तपाईँले प्रयोग गर्नुभयो भने त्यसले ब्याड इफेक्ट गर्छ भने एकदमै तपाईँलाई साइड इफेक्ट गर्छ भने यसलाई हामीले यदि यसरी मिलाएर पिउने हो भने एकदमै राम्रो काम गर्छ। हजुर, यसलाई यसरी सही तरिकाले सेवन गर्ने हो भने यसको अन्य धेरै फाइदाहरू पनि रहेका छन् र म केही फाइदाहरू त मैले भनिसकेँ, जसको अति धेरै मोटोपनहरू छ भने शरीरको ओजनहरू घटाउने, राति निन्द्रा नलाग्ने समस्या छ भने त्यसलाई अलिकति सेवन गरेर सुत्यो भने त्यसले राम्रो निन्द्रा आउने। त्यस्तै गरेर हामीलाई हाम्रो शरीरमा भइरहेको रक्त सञ्चार प्रणालीलाई सफा गर्ने काम हैन, हाम्रो रगतलाई चाहिँ पातलो बनाएर चाहिँ रक्त सञ्चालनमा सजिलो पार्ने काम पनि गराउँछ भने हाम्रो शरीरको हड्डीहरूलाई मजबुत पार्ने काम र दाँतलाई समेत मजबुत बनाउने काम गर्दछ र मानिसको शरीरमा हुन लागेको क्यान्सरलाई पनि रोकथाम गर्ने काम गराउँछ भने मानिसको सोच्ने शक्ति है, क्षमता, स्मरण शक्तिलाई पनि यसले चाहिँ बढाउने गर्दछ। यसमा विशेष गरेर कालो अङ्गुरबाट बनेको हुन्छ। कालो अङ्गुरमा भिटामिन B6 र आइरन, म्याग्नेजियम जस्ता पदार्थहरू पाइने हुनाले यसले गर्दा पेटको अल्सरहरू, कोलेस्ट्रोलहरू पनि खतम गर्ने गर्दछ। र त्यसै गरेर यसमा जुन रेड वाइनमा अल्कोहलको मात्रा चाहिँ 13% है, 13% राखिएको हुन्छ, जसले गर्दाखेरि मानिसको शरीरमा आवश्यकता पर्ने अल्कोहलको मात्रालाई पनि यसले परिपूर्ति गर्न सक्छ। र यो बनाउने ठाउँ अति नै सफा ठाउँमा हुनुपर्छ। हेर्नुहोस्, यो अहिले म जहाँ एउटा यात्रा पनि गरिराखेको छु, म जुन त्यो वाइन उत्पादन गर्ने ठाउँमा गइराखेको छु, म यहाँहरूलाई अन्तिममा भन्न देखाउन सक्छु। जुन वाइन उत्पादन गर्ने ठाउँ वातावरण एकदमै स्वच्छ हुनुपर्छ। जब वातावरण स्वच्छ भएन भने त्यसले हामीलाई चाहिँ विभिन्न किसिमको रोगहरू लाग्ने, त्यस वातावरणको कारणले गर्दाखेरि जुन बनाएको तयार भएको अथवा बजारमा हामीले किनेको वाइनहरू पनि स्वच्छ नहुने हुनाले गर्दा वातावरण पनि एकदम स्वच्छ हुनु जरुरी छ। र यहाँ आज मैले जुन भिजिट गरिराखेको छु, जहाँ पहाडको एकदमै पहाडको सफा ठाउँमा उत्पादन हुने गर्दछ। त्यसै गरेर यहाँ अङ्गुर यस्तो ठाउँमा पनि उत्पादन हुने गर्दछ। यहाँ पहाडमा, जङ्गलमा, जताततै यहाँ हामीले देखेको पहाडहरूमा जहाँ ओलिभ्स जुन जैतुनको रुखहरू र त्यसै गरेर अङ्गुरको रुखहरू यहाँले ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ। यहाँबाट धेरै अङ्गुरहरू जम्मा गरेर चाहिँ वाइनहरू बनाउने काम गर्छ भने जुन स्वच्छ तरिकाले बनाएको वाइनले हामीलाई धेरै फाइदा हुने गर्दछ। त्यसैले हामीले कुनै पनि पार्टीहरू भयो, कुनै पनि साथीभाइहरूको जन्म उत्सव मनाउने कार्यमा भयो, हामी मनाउँछौँ, त्यो रमाइलोको लागि मात्रै हामी प्रयोग गर्छौँ भने हामी यसलाई बुझेर हामीले सही तरिकाले प्रयोग गर्न जरुरी छ हरेक कुरामा। र यसमा कतिपयलाई प्रश्न उठ्न सक्छ, अब कुनै पनि रोगको औषधि खाइराखेको मान्छेले सेवन गर्न सक्ला कि नसक्ला भन्ने क्वेसनहरू तपाईँलाई आउन सक्छ। तर यो चाहिँ तपाईँले यदि कुनै पनि औषधिहरू सेवन गरिराखेको छ भने पनि तपाईँको वाइन शुद्ध वाइन चाहिँ हो भने, जुन घरेलु उत्पादनबाट उत्पादित वाइन हो भने चाहिँ केही फरक पर्दैन। तपाईँले औषधि सेवन गर्दै गर्नुभए पनि अत्याधिक मात्रामा चाहिँ सेवन गर्नु भएन, जसले हामीलाई नै खतम हुने गरेर सेवन गर्नु भएन। जुन वाइनलाई हामीले औषधिको रूपमा प्रयोग गर्नको लागि चाहिँ हामीले कुनै पनि औषधिहरू प्रयोग गरिराखेको छ भने पनि एक गिलास वाइन हामीले खाँदाखेरि यसमा कुनै पनि असर पर्दैन। यसको बास्ना कडा हुन्छ हैन, रक्सीको जस्तै कडा हुन्छ, तर धेरै त्यति कडा चाहिँ हुन्न। त आदरणीय दर्शकवृन्द, हामीले वाइनको बारेमा धेरै किसिमको छलफलहरू गऱ्यौँ। यहाँहरूलाई कस्तो लाग्यो, यहाँहरूको सल्लाह सुझाव र प्रतिक्रियाको खाँचो छ। र कतिपय जानकारीहरू कतिपय साथीभाइहरूलाई थाहा नहुन सक्छ, त्यसैले कसैको लागि उपयोगी नभए तापनि कसैको लागि भने धेरै उपयोगी त हुन सक्छ। त्यसैले आदरणीय दर्शकवृन्द, भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा thank you र आगामी दिनमा यस्तै भिडियोहरू लिएर तपाईँहरूको माझमा आउने नै छु। अहिले यति भन्दै बिदा चाहन्छु। हस्त नमस्ते।